बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन, म रामकुमार। नेपाली कङ्ग्रेस यो मुलुकमा 70 वर्ष राजनीतिमा हाबी भएको पार्टी। त्यति मात्र होइन, 2007 को परिवर्तनसँगै 2072मा नेपाली जनताको संविधान बनाउने काममा पनि अगुवाई गरेको एकमात्र प्रजातान्त्रिक पार्टी भनेर दावी गर्ने पार्टी। 2074 को निर्वाचन अघिसम्म सरकारमा रहिरहेको पार्टी, मन नपरे 9 महिनामै अरूका सरकार ढालेर आफ्नो सरकार बनाउन सक्ने पार्टी, अरू त अरू 12 वर्ष युद्ध लडेको नेकपा माओवादीलाई समेत शान्ति प्रक्रियामा ल्याएको दावी गर्ने पार्टी, फुटको सङ्घारमा पुग्दा पनि कम्युनिस्ट पार्टीहरूलाई बहुमतमा पुग्न नदिने पार्टी। यही पार्टी 2074 को निर्वाचनपछि कमजोर देखिएको छ। मतका हिसाबले दुई तिहाईको कम्युनिस्ट पार्टीभन्दा खासै फरक छैन, तर स्थानीय सरकारमा बाहेक नेपाली कङ्ग्रेसको बाँकी 8वटा सरकारमा उपस्थिति छैन। प्रदेश सरकार र केन्द्र सरकारमा जाने ढोका 5 वर्षका लागि लगभग बन्द जस्तै छ, किनभने मुलुकमा पहिलो पटक दुई तिहाईको स्थिर सरकारको अभ्यास भइरहेको छ। यस्तो बेला आउँदो फागुनमा 14औं महाधिवेशन गर्नुपर्ने प्रमुख दायित्व हो नेपाली कङ्ग्रेसको। सङ्गठन विस्तारमा कम सक्रिय देखिएका कारण महाधिवेशन पनि समयमा नहुने हो कि? केन्द्रीय समिति बैठकहरू यसैमा केन्द्रित छन्। नेपाली कङ्ग्रेसको 2072 फागुन 20 देखि 23 गतेसम्म काठमाडौँमा 13औं महाधिवेशन भयो। 13औं महाधिवेशनले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई सभापति चयन गर्यो। कङ्ग्रेसमा केन्द्रीय नेतृत्वको पदावधि 4 वर्षका लागि तोकिएको छ। आउँदो फागुनमा नेतृत्वको म्याद सकिँदैछ। प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेस ढिलै भए पनि महाधिवेशनतर्फ लागेको छ। कङ्ग्रेसको 2072 फागुन 20 देखि 23 गतेसम्म काठमाडौँमा 13औं महाधिवेशन भएको थियो। 13औं महाधिवेशनले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई सभापति बनाएको हो। कङ्ग्रेसमा केन्द्रीय नेतृत्वको पदावधि 4 वर्ष तोकिएको छ। आउँदो फागुनमा नेतृत्वको म्याद सकिँदैछ। नेतृत्वको पदावधि घर्किँदै गएपछि कङ्ग्रेसमा महाधिवेशनको दबाव परेको छ। नेता तथा कार्यकर्ताले पार्टीलाई गतिशील बनाउन महाधिवेशन छिटो गर्न नेतृत्वलाई दबाव दिँदै आएका छन्।
पार्टीको विधानलाई ध्यानमा राखेर विधानको परिधिभित्र बसेर सकेसम्म कम समयमा कसरी चाहिँ यो सम्पन्न गर्ने भन्ने बारेमा चाहिँ अहिले परामर्श हुँदैछ।
बल्ल कङ्ग्रेसलाई महाधिवेशनले छोयो र त्यसबारे छलफल हुन थाल्यो। 14औं महाधिवेशन प्रक्रियाबारे छलफल गर्न कङ्ग्रेसले असार 22 गते केन्द्रीय कार्यसमिति बैठक बोलाएको थियो। कङ्ग्रेसले महाधिवेशनबारे छलफल सुरु गर्न साथ मुलुक बाढी पहिरोको चपेटामा पर्यो अनि कङ्ग्रेस पनि महाधिवेशनको एजेन्डालाई थाँती राखेर केही साता त्यतै व्यस्त भयो। महाधिवेशन प्रक्रियाबारे निर्णय गर्न साउनको पहिलो साता फेरि कङ्ग्रेस केन्द्रीय समिति बैठक सुरु भयो। बैठकमा पार्टी नियमावली संरचनासहित 14 एजेन्डा पेश गरिएका छन्। पार्टी नियमावली सहमतिमा संशोधन गर्ने गरी पारित भइसकेको छ। त्यसपछि पार्टी संरचनाबारे छलफल चलिरहेको छ। बैठकमा 60 भन्दा बढी केन्द्रीय सदस्यले आफ्नो धारणा राखिसकेका छन्। केन्द्रीय सदस्यहरूले पार्टीलाई अन्तरिम संरचना अनुसार सञ्चालन गर्नुपर्नेमा जोड दिएका छन्।
किन भन्दाखेरि आखिर लोकतन्त्र भनेको हो विधिको शासन हो। देश पनि विधिले चल्नुपर्छ, पार्टी र सङ्घ संस्थाहरू पनि विधिले चल्नुपर्छ। त्यसकारण विधिवत ढङ्गबाट विधानकै प्रक्रियामा चाहिँ नि निर्वाचनमा जाँदा हुन सक्ने सहमतिलाई चाहिँ खुला राखेर जहिले पनि सहमति भइ नै रहन्छ, हुन सक्छ।
कङ्ग्रेसले भदौ 25 गतेदेखि राष्ट्रिय जागरण अभियान थाल्ने योजना बनाएको छ। केन्द्रीय सदस्यहरूले पार्टी संरचना त्यसअघि नै टुङ्ग्याउनु पर्ने सुझाव दिएका छन्। कङ्ग्रेसले 14औं महाधिवेशनसँगै नेता तथा कार्यकर्ताबाट लेबी उठाउने योजना पनि बनाएको छ। कङ्ग्रेसले सभापतिसहित केन्द्रीय सदस्यबाट दैनिक 20 रुपैयाँका दरले वार्षिक करिब 7,000 रुपैयाँ लेबी लिने योजना बनाएको छ। लेबी उठाउने प्रसङ्ग उठ्दा केही नेता तथा कार्यकर्ता आत्तिन थालेका छन्, तर लेबीका सवालमा पार्टी विगतमा भन्दा नरम बन्दै आएको नेताहरूको अनुभव छ।
काङ्ग्रेस पार्टीले लेभी लिने भन्ने कुरा यो बिल्कुल अहिले 76 सालमा आएर सुरु भएको होइन। 54 सदस्य भनिन्थ्यो बीपी कोइरालाको पालामा। 15 सालको बेलामा नेपाली काङ्ग्रेसको सदस्य भन्न 54 सदस्य, चारणी सदस्य भनिन्थ्यो। मैले हिजो बैठकमा पनि भने, नेपाली काङ्ग्रेसको 15 सालको चारणी सदस्य बन्ने मान्छेले तिर्ने चारणाले काठमाडौँको डाँडामा चारना जग्गा आउँथ्यो।
नेतृत्वको पदावधि घर्किँदै गएपछि कङ्ग्रेसमा महाधिवेशनको दबाब परिरहेको छ। नेता तथा कार्यकर्ताले पार्टीलाई गतिशील बनाउन छिटो महाधिवेशन गर्न नेतृत्वलाई दबाब दिँदै आएका छन्। थप चर्चा अघि विश्राम। नेपाली कङ्ग्रेसको विधानको दफा 43 मा असाधारण स्थिति भएमा केन्द्रीय कार्यसमितिले त्यसको कारण खोली बढीमा 1 वर्षसम्म अवधि बढाउन सक्नेछ भन्ने उल्लेख छ। संविधानको राजनीतिक दल सम्बन्धी व्यवस्थामा पनि 5 वर्षभित्र केन्द्रीय पदाधिकारी र सदस्यको निर्वाचन गर्नुपर्ने प्रावधान छ। विशेष कारण परे 6 महिना बढाउन सकिने व्यवस्था विधानमा उल्लेख छ।
नेपाली काङ्ग्रेस केन्द्रीय पदाधिकारीको कार्यकाल आउँदो फागुनमा सकिँदैछ। पार्टी विधानको दफा 43ले असाधारण स्थिति भएमा केन्द्रीय कार्य समितिले त्यसको कारण खोली बढीमा 1 वर्षसम्म अवधि बढाउन सक्नेछ भन्ने उल्लेख छ। संविधानको राजनैतिक दल सम्बन्धी व्यवस्थामा पनि 5 वर्षभित्र केन्द्रीय पदाधिकारी र सदस्यको निर्वाचन गर्नुपर्ने प्रावधान छ। विशेष कारण परे 6 महिना बढाउन सकिने व्यवस्था संविधानमा उल्लेख छ। सभापति शेरबहादुर देउवाले संविधानको यही प्रावधान टेकेर आफ्नो कार्यकाल 1.5 वर्ष लम्ब्याउन चाहनु भएको छ। तर वरिष्ठ नेता रामचन्द्र पौडेल र महामन्त्री डाक्टर शशाङ्क कोइराला लगायतका नेताहरू भने कार्यकाल लम्ब्याउने पक्षमा छैनन्। पौडेल पक्षले महाधिवेशन प्रक्रिया छिटो थाल्न सभापति देउवालाई दबाब दिइरहेका छन्।
विधि र मूल्य पद्धतिलाई हामीले सहमतिको नाममा तोड्न थाल्यौँ भने एकपछि अर्को तोडिँदै जान्छ र संस्थागत विकासको प्रक्रिया अवरुद्ध हुन्छ भन्ने नै मेरो दृष्टिकोण हो र म चाहिँ अक्षरश विधानले जे भनेको छ तदनुरूप नै निर्वाचन प्रक्रियामा जानुपर्छ।
काङ्ग्रेसका भातृ संगठन नेपाल तरुण दल र नेपाल विद्यार्थी संघ कार्यकाल सकिएर अवैधानिक रूपमा गुज्रिरहेको छ। 14 महाधिवेशन निर्धारित समयमा भएन भने माओ पार्टीको हालत पनि त्यस्तै हुनेछ। चाहना छ कार्यकर्ताको पार्टी भातृ संगठन जस्तो नहोस्, चाहना छ नेताहरूको महाधिवेशन समयमा होस्, तर समयमै महाधिवेशन गर्न त्यति सजिलो छैन। महाधिवेशनमा पुग्न ओडादेखि केन्द्रसम्म 8 तहको अधिवेशन गर्नुपर्ने हुन्छ। महाधिवेशन प्रक्रिया क्रियाशील सदस्यता नवीकरणबाट सुरु हुन्छ, तर क्रियाशील सदस्य नवीकरण कार्य अहिलेसम्म थालिएको छैन। केन्द्रीय समिति बैठकमा अहिले बल्ल क्रियाशील सदस्यता नवीकरण कहिले गर्ने भन्ने बारे छलफल भइरहेको छ। बैठकमा केन्द्रीय सदस्यहरूले नेतृत्वलाई साउन 25 सम्म क्रियाशील सदस्य नवीकरण सक्न सुझाव दिएका छन्। मुलुक सङ्घीयतामा गए पनि काङ्ग्रेसको संरचना अझै पुरानै छ। काङ्ग्रेसमा महाधिवेशनसम्म पुरानै संरचना राख्ने कि पार्टीलाई परिवर्तन अनुसार बदल्ने भन्ने बारे अझै अन्यल छ। अधिकांश केन्द्रीय सदस्यहरूले पार्टीलाई नयाँ संरचना अनुसारको बनाएर मात्रै महाधिवेशनमा जानुपर्ने सुझाव दिएका छन्।
अन्तरिम संरचना निर्माण गर्ने सन्दर्भमा कसरी चाँडो गर्न सकिन्छ, व्यवस्थित गर्न सकिन्छ भन्ने सन्दर्भमा धारणा राखिरहनु भएको छ। कतिपय साथीहरूले सहमतिपूर्वकै टुङ्ग्याउने ठिक होला, कतिपय साथीहरूले सम्पूर्ण रूपले निर्वाचनकै विषयमा जानु ठिक होला भन्ने विषयमा आफ्ना मत राखिरहनु भएको छ।
पार्टी संरचना तत्कालका लागि नयाँ होस् या पुरानो, तर महाधिवेशन छिटो हुनुपर्छ भन्ने नेता तथा कार्यकर्ताको चाहना छ।
सभापति शेरबहादुर देउवाले पार्टीको विधानमै टेकेर आफ्नो कार्यकाल 1.5 वर्ष लम्ब्याउन चाहिरहनु भएको छ। तर वरिष्ठ नेता रामचन्द्र पौडेल र महामन्त्री डाक्टर शशाङ्क कोइराला लगायतका नेताहरू भने कार्यकाल लम्ब्याउने पक्षमा हुनुहुन्न। थप चर्चा अघि विश्राम। नेपाली कङ्ग्रेस केन्द्रीय कार्यसमिति बैठकमा नेताहरूले पार्टी खुम्चिनुको कारण खोतलिरहेका छन्। निर्वाचनकै विषयलाई लिएर नेतृत्वमाथि दोषारोपण गरिरहेका छन्। बैठकमा 14 महाधिवेशन प्रक्रिया तयारीसँगै पार्टी कमजोर बन्नुको कारणबारे पनि समीक्षा भइरहेको छ। नेतृत्व भने आफ्नो बचाउ गरिरहेको छ।
राजनीतिमा 70 वर्षदेखि आधिपत्य जमाउँदै आएको नेपाली काङ्ग्रेस संघीय निर्वाचनपछि खुम्चिएको छ। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा जनमतका हिसाबले काङ्ग्रेस नै माथि छ। उसले नेपाल कम्युनिस्ट पार्टी नेकपाले भन्दा बढी मत पाएको छ।
तर सिट संख्यामा भने कांग्रेस निकै तल परेको छ। करिब 5 लाख क्रियाशील सदस्य रहेको कांग्रेस निर्वाचनमा किन पराजित भयो? नेतृत्वको कमजोरीले हो कि गुटबन्दीले? कारण अनेक होलान्, तर राजनीतिमा कांग्रेस तत्कालका लागि पछाडि परेको छ। धेरै पटक मुलुकको नेतृत्व गरेको कांग्रेसलाई 5 वर्षको लागि सत्ता सपना बनेको छ। सधैँ सत्ताको चास्नीमा डुब्दै आएर पनि अहिले भने छाया सरकारमै चित्त बुझाउन बाध्य भएको छ कांग्रेस। निर्वाचनपछि मुलुकमा संघीयता कार्यान्वयन भइरहेको छ। अन्य पार्टी संरचना अनुसार रूपान्तरित भइसकेका छन्, तर नेपाली कांग्रेस भने अहिलेसम्म पुरानै अवस्थामा छ। कांग्रेसले आफूलाई संघीयतामा बदल्न सकेको छैन। कांग्रेसले अहिलेसम्म प्रदेश समिति बनाएको छैन। स्थानीय समिति पनि पुनर्संरचना अनुसार तय भएको छैन। कांग्रेस अहिलेसम्म जिल्ला समिति, निर्वाचन क्षेत्र समिति र नगर तथा गाउँ इकाइ समितिकै नाममा सञ्चालित छ। केन्द्रीय समिति बैठकमा नेताहरूले पार्टी नयाँ संरचना अनुसार हुनुपर्ने धारणा राखिरहेका छन्। बैठक नियमावलीपछि संरचनाकै एजेन्डामा रुमलिएको छ। केन्द्रीय सदस्यहरूले पार्टीलाई नयाँ संरचना अनुसारको बनाएर मात्र महाधिवेशनको मिति तोक्न सुझाव दिएका छन्।
धारा 72 को उपधारा 4 बमोजिम अन्तरिम संरचना निर्माण गरेर, अर्थात् गरेर अनि 14औं महाधिवेशनको कार्यतालिका निर्माण गर्ने भनेको छ। भनेपछि त्यो त प्रष्ट व्यवस्था छ। त्यसकारण 14औं महाधिवेशनको कार्यतालिका निर्माण यो अन्तरिम संरचना निर्माण भइसकेपछि हुने हुँदा अहिले अन्तरिम संरचना निर्माण गर्ने विषयमा नेपाली कङ्ग्रेस पार्टीको यो बैठक पुग्छ।
निर्वाचन लगत्तै कांग्रेसमा यही विषयलाई लिएर शीर्ष नेतृत्वबीच आरोप प्रत्यारोप हुँदै आएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री डाक्टर शशाङ्क कोइराला र पूर्व महामन्त्री प्रकाशमान सिंहदेखि युवा नेता गगन थापासम्मले सभापति शेरबहादुर देउवाको आलोचना गर्दै आएका छन्। उनीहरूले सभापति देउवाले पार्टी एकलौटी ढङ्गले सञ्चालन गर्दा यस्तो हालतमा पुगेको तर्क र टिप्पणी गरिरहेका छन्। केन्द्रीय कार्यसमिति बैठकमा नेताहरूले पार्टी खुम्चिनुका कारण खोतलिरहेका छन्। निर्वाचनकै विषयलाई लिएर नेतृत्वमाथि दोषारोपण गरिरहेका छन्। बैठकमा 14 महाधिवेशन प्रक्रिया तयारीसँगै पार्टी कमजोर बन्नुका कारणबारे पनि समीक्षा भइरहेको छ। नेतृत्वले आफ्नो बचाउ गरिरहेको छ। देश, जनता र कार्यकर्ताप्रति वफादार हुने हो भने नेतृत्वले अब आफ्नो होइन सिंगो पार्टीको बचाउ गर्नुपर्छ। पार्टीलाई लोकतान्त्रिक पद्धति अनुसार सञ्चालन गर्नुपर्छ। नेतृत्व सच्चिनुपर्छ। कांग्रेस सुध्रिनुपर्छ।
नेपाली कंग्रेसको महाधिवेशन प्रक्रियामा 14 अधिवेशन हुन्छन्। अहिलेसम्म प्रदेश समितिमा समेत जान नसकेको नेपाली कंग्रेसले संसदमा आफ्नो उपस्थिति मात्र जनाइरहेको छ। कम्युनिस्ट पार्टी जस्तो सङ्गठन गर्ने पार्टी त होइन कंग्रेस, तर पार्टी मजबुत बनाउन दुई तिहाईको कम्युनिस्ट सरकार विरुद्ध स्पर्धामा आउन कंग्रेसलाई अहिलेको गतिविधिले मात्रै पुग्दैन। 70 वर्षको इतिहास देखाएर मात्र पनि पुग्दैन। जनमत समानुपातिकमा बराबर आए पनि सत्तामा पहुँच नहुँदा कस्तो हुन्छ? प्रदेश सरकार र सङ्घीय सरकारमा यो 20 महिनाको छेउछाउमा कंग्रेसले यति अनुभूत गरिसकेको छ, जति अनुभूत 2048 देखि 74सम्म कम्युनिस्ट पार्टीहरूले धैर्य सूचीमा रहेर गरे। नेपाली कंग्रेसको महाधिवेशन समयमा हुन सक्छ, नेतृत्वले चाहे, नत्र रोकिनेछ। विधानमा टेकेर रोक्न सकिन्छ, तर कार्यकर्तालाई चित्त बुझ्दो कारण दिने जिम्मा पनि नेपाली कंग्रेसकै हो। महाधिवेशन मात्र होइन, 70 वर्षको त्यो इतिहास फेरि कायम गर्ने कि नगर्ने नेतृत्वले बुझेकै हुनुपर्छ। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा
RMC Cement.